ल साथीहरू, अब हामीले यसमा जे भनेको भए तापनि अब यहाँले जान्नु पर्यो के भनेदेखि पहिला मैले खास सुरु कुरो चाहिँ सम्झनु पर्ने कुराहरू मैले भन्छु यहाँहरूलाई होइन। यहाँहरूको चाहिँ पाठमा जो आएको थियो मानव स्रोत व्यवस्थापन धेरै यही भनेर आएको छ। त्यहाँ चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ ह्युमन, सुरुमा यसबाट जान्नु पर्यो resource, RESOURC, resource management, MANAGE, human resource management। अथवा यहाँहरूलाई पहिले के पढ्नुभएको होला भनेदेखि मानव स्रोत नभएर यो म्यान पावर भन्ने पनि जान्नुभएको थियो होला, म्यान पावर प्लानिङ भनेर, म्यान पावर म्यानेजमेन्ट, अथवा आजकल त यो नभएर यसलाई ह्युमन क्यापिटल म्यानेजमेन्ट भन्छन्। ह्युमन क्यापिटल, मैले इङ्ग्लिसमा लेखेको छु, म बुझाउँछु, म्यानेजमेन्ट, ह्युमन क्यापिटल म्यानेजमेन्ट होइन। यहाँले खरदार तयारी गर्नुभएको थियो भनेदेखि त्यहाँ मलाई लाग्छ यहाँले पढ्नुभएको थियो सङ्गठनको लागि, कार्यालयको लागि होइन, कार्यालयको स्रोत साधन भनेर, कार्यालयको स्रोत साधन भनेर त्यहाँ कोहीले चाहिँ 4M plus I भन्नुभएको होला, अनि अझै कोहीले चाहिँ 5M plus I भन्नुभएको होला, कसैले 6M plus I भन्नुभएको होला। पछाडि जति एम थपेको भए तापनि एउटा एम चाहिँ यहाँ लेखेको के हो भनेदेखि यो मेन पावरको कुरा गरेको हो। हामी चाहिँ अब है यो मेन पावरको कुरो है, पहिले पहिले चाहिँ मेन पावर भन्थ्यो, मान्छेलाई पनि के हुन्छ भनेदेखि एउटा शक्तिको रूपमा लान्थ्यो। अब त्यसपछि म्यान पावर नभएर ह्युमन रिसोर्स भन्न थाल्यो होइन, यसलाई स्रोतको रूपमा लानुपर्छ भनेर। अब चाहिँ ह्युमन रिसोर्स भन्दा पनि ह्युमन क्यापिटल भन्छ। यसले चाहिँ मान्छेको कुरा गर्थ्यो, व्यक्तिको कुरा गर्थ्यो। यसले चाहिँ मान्छेको भएको मान्छेमा भएको चाहिँ जो मूल्य, मान्यता, उसको संस्कार होइन, यी सबै कुराहरूको चाहिँ व्यवस्थापन भनेर चाहिँ ह्युमन क्यापिटल म्यानेजमेन्ट भन्छ। मलाई लाग्छ हामी चाहिँ नासुको कोर्सको लागि त्यति धेरै पनि यसमा अल्मलिनु पर्दैन होला। जुन भनेको सोधिहाल्यो परीक्षामा भनेदेखि पनि हामी यही बेसमा रहेर चर्चा गर्छौँ। हामी चाहिँ अब टपिकमा पनि मानव स्रोत व्यवस्थापन भनेको हुनाले मानव स्रोत व्यवस्थापनै भन्नेमा जाउँ होइन। मानव स्रोत व्यवस्थापन, कोही साथीहरूले एकछिन एक मिनट कमेन्ट गर्नुहुन्छ, मानव स्रोत व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? मानव स्रोत एक मिनट यहाँहरूले कोहीले कमेन्ट गर्नुहोस् त, त्यसपछि मेरो सुरुवात गर्छु होइन। मानव स्रोत व्यवस्थापन भनेको यहाँहरूले के बुझ्नुभएको छ है? अलिकति यहाँहरूको मैले साथीहरूलाई चाहिँ मैले दुईटा कुरा सोधेँ त। एउटा त्यहाँ परीक्षामा सोधेको पनि के सोधेको रहेछ भनेदेखि एउटा चाहिँ अर्थ सोधिने हाल्ने भयो, अर्थको कुरा गर्ला होइन। अर्को चाहिँ यसको चाहिँ अब एब भनेर आएको थियो नि एउटा क्वेसन, अब एब भनेर आएको थियो। अर्को समस्या भनेर आएको थियो होइन, समस्या र यस्तै के के भनेर आएको थियो, यस्तै भनेर आएको थियो, यस्तै भनेर आएको थियो है। मैले चाहिँ अर्थ भनेको यहाँले के लेख्नुहुन्छ एकछिन चाहिँ मैले त्यो कुरा सुने होइन, अर्थको कुरा लेख्नुहोस् एउटा केही एक लाइनको। त्यसपछि अवयव भनेको के के हुन्छ एकचोटि अवयवको कुरा यहाँहरूले एकचोटि त्यो लेख्नुहोस् त। अवयवको कुरा पर्सनल म्यानेजमेन्ट होइन साथीहरू होइन हाम्रो। त्यसपछि समस्या त अब भइ नै हाल्छ होइन। कोर्समा होइन साथीहरू, देख्नु पऱ्यो मैले परीक्षामा आएको क्वेसन नै, परीक्षामा आएकै क्वेसन चाहिँ सीता पौडेलजीले परीक्षामा यसबाट आएको दुईटा क्वेसन जुन थियो त्यही त्यहाँ चाहिँ जनशक्ति योजना विकास र व्यवस्थापन भन्ने 3.3.2 मा चाहिँ त्यो थियो, तर त्यो भित्रको चाहिँ त्यही जनशक्ति व्यवस्थापन भन्ने थियो होइन। यसलाई चाहिँ मानव स्रोत नभएर यहाँको टपिकमा चाहिँ जनशक्ति भनेर पनि त्यसरी लेखेको होला, तर जुन भनेको पनि कुरा एउटै हो, जनशक्ति भनेको पनि मेन पावर भनेको, तर अब चाहिँ जनशक्ति नभएर अलिकति त्यसलाई चाहिँ मानव स्रोत भन्ने गर्छ होइन।
ल ठिक छ, यहाँहरूले अलिअलि टाकाटुक्क चाहिँ भन्नुभएको छ, तर त्यतिले पुग्दैन साथीहरू। अब हेर्नुहोस् एकचोटि, अब म धेरै लामो चाहिँ यहाँ भन्दैन होइन, छोटकरीमा मैले खास चाहिँ चुरो कुरो के हो, चुरो कुरोको कुरा गर्छु, त्यसपछि यहाँले आफै लेख्न सकि नै हाल्नुहुन्छ। पहिले मैले अर्थकै कुरा गरेँ त, अर्थकै कुरा गरेँ। अर्थको कुरा गर्दाखेरि अथवा कम्पोनेन्टको कुरा गर्दाखेरि, जसको कुरो गर्दाखेरि पनि, अब साथीहरूलाई मेरो अनुरोध, आधा घन्टा चाहिँ यहाँले नटिप्नु भयो भने हुन्छ, कुरा बुझ्नुहोस्, बुझिसकेपछि यहाँहरूले नोट पनि पाउनुहुन्छ, त्यसको आधारमा लेख्नु होला। आखिर अब मैले लेख्ने, यहाँले सार्ने मात्रै गरेर त के अर्थ भयो र? ऊ यो त बजारतिर अरूतिर जस्तै चलन भइहाल्यो नि, यता हेऱ्यो सार्यो, त्यही सार्यो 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 सार्यो, लास्टमा चाहिँ मेन कुरो चाहिँ नबुझ्ने अवस्था हुन्छ, त्यो हुँदैन। अर्थको लागि पनि यहाँहरूले के गर्नु पर्यो भनेदेखि अरू कुरा जोड्ने हो। यसको लागि मैले छोटकरीमा चाहिँ अर्थ भने पनि, अवयव भने पनि, अवयव भने पनि, समस्या भने पनि, जे भने पनि, राम्रा पक्ष भने पनि, राम्रा पक्ष भने पनि, नराम्रा पक्ष भने पनि, नराम्रा पक्ष भने पनि साथीहरू खास चुरो कुरो के हो भनेदेखि यहाँहरू एउटै कमन उत्तर के हो भनेदेखि यो भनेको केही पनि होइन। मैले भन्छु यहाँहरूलाई एदुमे व्यवस्थापन, एदुमेको एदुमे, एदुमे भनेर नाम सुन्नुभएको छ यार कसैले? अब के भनेको त यो चाहिँ बुझ्नुहोस् है त। अब अर्थको लागि पनि यही लेख्ने हो, अवयव भने पनि यसैलाई मिलाउने हो, राम्रा पक्ष भने पनि यसैबाट बुँदा निकाल्ने हो, नराम्रो पक्ष भने पनि यसैबाट निकाल्ने हो। के रहेछ भनेदेखि यो जनशक्ति व्यवस्थापन भन्नुहोस्, मानव स्रोत व्यवस्थापन भन्नुहोस्, यो भनेको के रहेछ भनेदेखि एदुमेको व्यवस्थापन रहेछ। कोही साथीहरू लेख्न सक्नुहुन्छ यो मैले लेखेको ADUMEME भने यसको के हो त फुल फर्म है? मैले के भन्न खोजेको कसैले लेख्न सक्नुहुन्छ? ल सक्नुहुन्छ भने लेख्दै गर्नुहोस्, नभएपछि पहिले बुझ्नुहोस्, त्यसपछि यसलाई चाहिँ पानी बनाएर आफ्नै मौलिक तरिकाले लेख्न सक्ने भन्नुहोस्। मैले एदुमे होइन, एदुमे भने एदुमे व्यवस्थापन, अब मैले इङ्ग्लिसमा लेखेको छु। ए भनेको चाहिँ एक्विजिसन भनेको ACQUISI acquisition भनेको, यो भनेको प्राप्ति भनेको क्या, प्राप्तिको कुरा गरेको साथीहरू। डी भनेको चाहिँ डेभलपमेन्ट भनेको TEVELOPMEN development भनेको विकास भनेको। त्यसपछि यु भनेको युटिलाइजेसन, UTILIZATION utilisation भनेको चाहिँ उपयोगको कुरा गरेको, उपयोगको कुरा गरेको। अन्तिममा चाहिँ एमई भनेको चाहिँ मेन्टेनेन्स हो होइन, स्पेलिङ त अलिक फरक पर्दो रहेछ, MAINTENANCE भनेको सम्भार भनेको, रोक्ने भनेको है। ल मलाई लाग्छ यहाँ यति बुझ्नुभएको छ। अब यसलाई चाहिँ यो अक्षर कसरी अब बोल्छन् होइन, कसरी अघि बढ्छ एकचोटि हेर्नुहोस् है। ल एकचोटि फेरि पहिले यही सार्नु, यति चाहिँ सार्नुहोस् है, अरू नसारे पनि। मैले भने अर्थको लागि पनि सबैको लागि हेऱ्यो। फेरि अहिले म कसरी लेख्ने भनेर सिकाउँछु अर्थको लागि पनि। त्यसपछि अवयव त यही भइ नै हाल्यो, अवयव भने पनि यही नै हो, पक्ष भने पनि यही नै हो, अरू जे जे भने पनि यसैबाट चाहिँ यहाँहरूले उत्तरको बुँदा बनाउन सिक्नुपर्छ। ल मानव स्रोत व्यवस्थापन भनेको मैले के भने भनेदेखि साथीहरू एदुमे व्यवस्थापन, यो हास्य कलाकार छ नि एउटा चाहिँ एकदमसँग भन्नेवाला छ नि एउटा मान्छे, यो विभिन्न टेलिसिरियलमा आउने, त्यो धेरै चकचके भयो, त्यसैको व्यवस्थापन नै जनशक्ति व्यवस्थापन हो भनेर सम्झिनुहोस्, यसले त्यता लिङ्क गर्नुहोस्। अब सम्झिनुहोस्, मैले लेखेको ए भनेको के हो भनेदेखि एक्विजिसन भनेको, अवयव भनेको कम्पोनेन्ट भनेको, त्यो के के मिलेर बनेको छ त्यसलाई के भन्छौँ त हामी अवयव भन्छौँ है, इङ्ग्लिसमा कम्पोनेन्ट भन्छ। साथीहरूले अवयव भन्नुभएको थियो नि, अवयव भनेको कम्पोनेन्ट भन्छ इङ्ग्लिसमा, कम्पोनेन्ट भनेको जे मिलेर बनेको हुन्छ नि, हो जे जे मिलेर बनेको हुन्छ। अभिलेख साथी सुशान्तजी, अभिलेख व्यवस्थापनको एकजना साथीले के भन्नुभयो भनेदेखि अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन नझुकिनु होला। अभिलेख व्यवस्थापन भनेको CARD तास हो क्या, केही होइन अरू। त्यसको पनि सारा कुराहरू चाहिँ म यहाँहरूलाई यो पाठ पढाउँदै पढाउला।
अभिलेख व्यवस्थापन भनेको सिएआरडी हो। सिएआरडी को व्यवस्थापन चाहिँ अवयव भनेको तत्त्व पनि भन्नुभयो, ठिक छ, तत्त्व पनि हो। सुमनजीले के कसले चाहिँ पेजमा सोध्नु भएको थियो अभिलेख व्यवस्थापनको कुरो, सुसनजीले भन्नुभयो सकियो भनेको, ल ठिक छ। सकियो भनेको यदमी सम्झिनु भयो भनेदेखि कुरा सकियो, यदमी मात्रै सम्झेर त भएन, फेरि यदमीको अनुहार मात्रै सम्झेर त भएन, यहाँ त लेख्नुपर्छ। लेख्ने कसरी भन्ने कुरो याद गर्नुहोस्। मैले एकचोटि फेरि भने, इङ्ग्लिस राम्रो भएकोले इङ्ग्लिस जान्नुहोस्, नभएकोले नेपालीबाट जान्नुहोस्। एक्विजिसन भनेको प्राप्ति भन्छ है, डी भनेको डेभलपमेन्ट, you भनेको युटिलाइजेसन, एम भनेको मेन्टेनेन्स। अथवा नेपालीमा चाहिँ सबभन्दा पहिले के गरिन्छ भनेदेखि मानव स्रोत व्यवस्थापनमा चाहिँ त्यो जनशक्तिको प्राप्ति गर्ने कुरो आउँछ। के भयो? ए वीरेनजी त स्पोटलाइट भएको छ नि होला। साथीहरू एकछिन ध्यानपूर्वक सुन्नु होला, अरूतिर नलाग्नुहोस्, केही कन्फ्युजन छ भने पछि सोध्नु होला मलाई है। एक्विजिसन भनेको चाहिँ प्राप्तिको कुरा गर्यो, डेभलपमेन्ट भनेको चाहिँ विकासको कुरा गर्यो, उपयोगको कुरा गर्यो, सम्भारको कुरा गर्यो। अर्थ सोध्यो भनेदेखि चाहिँ छोटो परिभाषा के हो भनेदेखि कुनै पनि सङ्गठनको लागि, अरू अलिकति भूमिका बाँध्नु पऱ्यो कि अब यो त कहाँको लागि त सङ्गठनको लागि हो, निकायको लागि हो। कुनै पनि सङ्गठन वा निकायको लागि आवश्यक पर्ने जनशक्तिको प्राप्ति, विकास, उपयोग र सम्भार गर्ने कार्यहरूको समष्टिलाई हामी के भन्छौँ? मानव स्रोत व्यवस्थापन अथवा जनशक्ति व्यवस्थापन भन्छौँ। यो डिटेल चाहिँ नोटमा चाहिँ मेरो भाषामा लेखेको नोट आउँछ, त्यहाँबाट हेर्नुहोला। अहिले चाहिँ यहाँले बुझ्नुहोस् के कुरो है, यसरी लाइभ क्लासमा जोडिन पाउनु भएको छ अनि बुझ्नुहोस् न। फेरि मैले एकपल्ट भने, कुनै पनि सङ्गठनको लागि, कुनै पनि निकायको लागि आवश्यक पर्ने जनशक्तिको प्राप्ति, विकास, उपयोग र सम्भार गर्ने कार्यलाई के भनिन्छ त? जनशक्ति व्यवस्थापन भनिन्छ। अब एक नम्बरमा सोध्यो भने त्यतिले पुग्यो। अब यो अवयव भन्यो भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यो सबैको भित्र अलिकति जान्नु पर्यो। फेरि अब पहिले यो कण्ठ गर्नु पर्यो भनेको सङ्गठनमा चाहिँ जनशक्ति व्यवस्थापन, मानव स्रोत व्यवस्थापन जे पनि भन्ला के, त्यो भनेको के रहेछ भनेदेखि आवश्यक पर्ने जनशक्ति प्राप्ति गर्ने, तिनीहरूको विकास गर्ने, उपयोग गर्ने र सम्भार गर्ने कार्यहरूलाई व्यवस्थित गर्नको लागि र व्यवस्थित गर्नको लागि गर्ने समग्र कार्यको व्यवस्थापन यो मानव संसाधन व्यवस्थापन हो भन्ने जान्नु पर्यो। अब त्यसपछि यति जानेर त भएन, अब यो प्राप्तिमा के के आउँछ भन्ने कुरा जान्नु पर्यो है। प्राप्तिको कुरा मैले सबै मेटेर अब प्राप्तिको कुरा गरौँ, अलिकति नमेट्न पाएको भए त यसैबाट भनेको पनि हुन्थ्यो, भनेको भए पनि हुन्थ्यो होला होइन। सरले भनेर यहाँले सम्झनु छ, भनेर सम्झेपछि त साह्रै मजा हुन्थ्यो है। यो प्राप्ति भन्नेमा के हुन्छ भनेदेखि साथीहरू तिनवटा कुरा हुन्छ यसमा है। प्राप्ति भन्नेमा चाहिँ यसरी जाउँ है। प्राप्ति भन्नेमा के हुन्छ भनेदेखि तिनवटा कुरा हुन्छ। एउटा चाहिँ भर्ना भन्ने कुरा आउँछ यसमा है, भर्ना भन्ने कुरा आउँछ, भर्नाको कुरा आउँछ। अर्को चाहिँ छनौटको कुरा आउँछ, अर्को चाहिँ नियुक्तिको कुरा आउँछ। यो डिटेल चाहिँ नोटमा हेर्नु होला। अहिले छोटकरीमा हामीले जो प्राप्ति भन्यौँ नि, प्राप्तिमा गर्ने कुरा के हो त भनेदेखि साथीहरू, प्राप्तिमा सबभन्दा पहिले भर्नाको काम गर्नुपर्छ। अब फेरि भर्ना भनेको यहाँहरूलाई अलिकति भर्नाको कुरा गाह्रो हुनसक्छ, अलि लेख्न पाएको भए अलिकति हुन्थ्यो। कसरी लेखौँ त यहाँ? ल अलिकति म यसलाई लेख्ने पाइन्छु है, किनकि यहाँहरूले कोही साथीहरू त अलिअलि भए टिप्न पाएपछि केही न केही हुन्थ्यो भन्ने होला होइन। पछि भिडियोमा एक्सेस भएका साथीहरू त पछि बिस्तारै हेरि नै हाल्नु होला। सबै साथीहरू अब एक्सेस नहोला त्यहाँ, किनकि लाइभमा चाहिँ धेरै त अब अन्त पढिराखेका साथीहरू हुनुहोला होइन। एकचोटि बुझ्नुहोस् है त, अब एक्विजिसनभित्र के हो त कुरो, खास कुरो भन्ने कुरो बुझ्नु पर्यो। ACQUISITION, acquisition भनेको मैले प्राप्ति भने, प्राप्तिभित्र के हुन्छ भनेदेखि साथीहरू तिनवटा कुरा हुन्छ। एउटा भर्ना भन्ने कुरा हुन्छ, अर्को चाहिँ के हुन्छ भनेदेखि छनौट गर्ने काम हुन्छ, अर्को चाहिँ नियुक्ति गर्ने काम हुन्छ। यी तिनवटा कुरा हुन्छ। अब भर्ना भनेको यस्तो मैले यहाँ लेख्ने नअर्ला, मैले मौखिक भनिदिन्छु, यहाँले सुन्नु होला होइन। यो के हो भनेदेखि भर्ना भनेको यहाँहरूले जो पढ्नुहुन्छ सामान्य अर्थमा बुझेको कुराहरू, यसलाई हामी रिक्रुटमेन्ट हुन्छ नि। भर्ना भनेको कोसिसमा चाहिँ यहाँहरूले नाम लेखाउनु भएको रहेछ पैसा तिर्न भने यहाँहरूको अर्थमा त त्यो भर्ना भनेको होला होइन। निजामती सेवामा भर्ना भनेको के हो भनेदेखि साथीहरू योग्य उम्मेदवार खोजी गर्ने, यसलाई भर्ना भनेको के हो भनेदेखि योग्य उम्मेदवार खोजी गरी दरखास्त दिएपछि सिद्धियो क्या, दरखास्त दिन प्रेरित गर्ने। अक्षर अलिक सानो भयो होला, देखिएन होला, तर ठिकै छ, यसलाई यति बुझ्नुपर्छ, म धेरै लामो लेखेको पनि होइन। भर्ना भनेको के हो भनेदेखि कुनै पनि सेवाको लागि हामी निजामतीको कुरा पढिराखेका छौँ, एकदम योग्य उम्मेदवारलाई चाहिँ खोजी गरेर दरखास्त दिन प्रेरित गर्ने कार्यलाई के भन्छौँ हामी? भर्ना भन्छौँ। नेपालमा चाहिँ भर्नाको काम चाहिँ कसले गर्छ त? लोकसेवा आयोगले गर्छ। ए भर्नाको कुरा गर्दा यतिसम्म जान्दा हुन्छ। भर्ना चाहिँ दुईवटा तरिका हुन्छ। एउटा चाहिँ हुन्छ यो पोजिटिभ रिक्रुटमेन्ट, सकारात्मक भर्ना भन्ने हुन्छ है, सकारात्मक भर्ना। अर्को नकारात्मक भर्ना भन्ने हुन्छ हैन, नकारात्मक भर्ना भन्ने कुरा हुन्छ। सकारात्मक भर्ना भनेको के हो भनेदेखि सङ्गठनको लागि आवश्यक जनशक्ति चाहिँ स्रोतसम्मै गएर खोज्दै खोज्दै जाने क्या। जस्तो निजामती सेवालाई कस्तो मान्छे चाहिएको छ त्यसको लागि विश्वविद्यालयमै गएर हैन त्यहाँका टप्पर व्यक्तिहरूलाई, राम्रा मान्छेहरूलाई चाहिँ हामी यस्तो मान्छे हामीलाई यस्तो चाहिएको छ, यहाँ अप्लाई गर भनेर प्रेरित गर्ने। आज उस्तै भयो भने त्यहाँका टप्परलाई चाहिँ लिएर सिधै नियुक्ति दिने। पहिले पहिले विश्वविद्यालयको गोल्ड मेडलिस्टलाई चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ सिधै ल्याइन्थ्यो के हो। त्यो गर्ने भनेको चाहिँ खोज्दै खोज्दै गएर मान्छे ल्याउने कामलाई हामी सकारात्मक भर्ना भन्छौँ। अनि नकारात्मक भर्ना भनेको के हो भनेदेखि त्यसरी मान्छे खोज्दै नजाने, लोकसेवा आयोगले विज्ञापन चाहिँ गरिदिने, जो जो अप्लाई गर्छन् अप्लाई गर्न दिने र ती अप्लाई दिएको बिचमा मात्रै यो अप्लाई गर्न दिएर अप्लाई गरेको बिचमा मात्रै के गर्ने भनेदेखि प्रतिस्पर्धा गराउने जो विधि छ त्यसलाई के भन्छौँ हामी? नकारात्मक भर्ना भन्छौँ। त्यो भएर यहाँले यसबाट के लेख्नुपर्छ भनेदेखि भर्नाको सन्दर्भमा चाहिँ एक्विजिसनको लामो लेख्नु पर्यो भनेदेखि चाहिँ एक्विजिसन भनेको चाहिँ सङ्गठनको लागि आवश्यक जनशक्ति प्राप्त गर्ने कुरा हो। यसमा तिनवटा कुरा हुँदो रहेछ। भर्ना भनेको चाहिँ योग्य उम्मेदवार खोजी गरेर तिनीहरूलाई दरखास्त दिन लगाउने काम चाहिँ के हो? भर्ना हो। दरखास्त दिइसकेपछि जस्तो यहाँ लोकसेवा आयोगको फर्म भरिसक्नुभयो, विज्ञापन हुन्छ, फर्म भरिसकेपछि भर्नाको काम सिद्धियो। त्यसपछि छनौटको के हो भनेदेखि छनौट भनेको फेरि अब यी फर्म भरेका मध्ये योग्य व्यक्ति छान्नको लागि लोकसेवा आयोगले अहिले त के हुन्छ, पहिलो चरणको परीक्षा, दोस्रो चरणको परीक्षा, कम्प्युटर टेस्ट, अन्तर्वार्ता हुन्छ नि, हो विभिन्न परीक्षा लिएर के गर्छ त? छनौट गर्छ। नेपालमा पनि यही चाहिँ तरिका अपनाइएको छ। त्यो छनौटको भयो। नियुक्ति भनेको यहाँले जुन चिन्नु थाहा पाउनु भएको छ, लोकसेवा आयोगले छनौट गरेर सिफारिस गरिसकेपछि यहाँले जान्नुभएको छ है, दिइसकेपछि अनि त्यसपछि राजपत्राङ्कित कर्मचारीहरूको चाहिँ अब नेपाल सरकारले र अन्य चाहिँ अनङ्कित कर्मचारीको चाहिँ विभागीय प्रमुखले जो नियुक्ति दिने व्यवस्था छ हो त्यो कुरा यसमा आउँछ भनेको। अथवा यहाँले बुझ्नु पर्यो, अब एक्विजिसनको लामो लेख्नु पर्यो भनेदेखि क्या एक्विजिसनभित्र तिनवटा कुरा पर्दो रहेछ, एउटा भर्ना पर्दो रहेछ, 2 नम्बर छनौट पर्दो रहेछ, 3 नम्बर नियुक्ति पर्दो रहेछ। अब यसैको राम्रो कुरा लेख्नु पर्यो भनेदेखि चाहिँ यहाँहरूले के लेख्न सक्नुहुन्छ भनेदेखि म अलिकति यहाँहरूलाई प्रश्नले जे सोध्यो त्यो लेख्न सक्ने बनाउनको लागि नेपालमा भर्नको राम्रो कुरो के रहेछ भनेदेखि लोकसेवा आयोगले भर्ना सम्बन्धी सम्पूर्ण काम गर्छ। उसले चाहिँ यो दरखास्त आह्वान गर्नेदेखि लगेर होइन विज्ञापन प्रकाशन गर्ने सबै कामहरू लोकसेवा आयोगले गर्छ, जो संवैधानिक निकाय हो भनेर लेख्न सक्नुहुन्छ। यसैको पनि नराम्रो कुरो पनि लेख्नु पर्यो भनेदेखि चाहिँ हामी कहाँ लोकसेवा आयोगले गर्न त गर्छ, तर चाहिँ सकारात्मक भर्ना पद्धति अवलम्बन गरिएको छैन, नकारात्मक भर्ना पद्धति मात्रै अवलम्बन गरिएको छ भनेर त्यसरी चाहिँ चिरफार गर्ने हो क्या, त्यो गर्न सक्नुहुन्छ। छनौटको कुरोमा चाहिँ अब लोकसेवा आयोगले अब प्रारम्भिक परीक्षादेखि लगेर पहिलो चरण, दोस्रो विभिन्न चरणमा लिखित मौखिक परीक्षा त लिन्छ, तर पनि यो परीक्षा चाहिँ के छ भनेदेखि राम्रो कुरोमा त लिन्छ भन्ने कुरो नै के हो भने राम्रो कुरा भयो, नराम्रो कुरो के छ भनेर लेख्नु पर्यो भनेदेखि परीक्षा बढी चाहिँ सैद्धान्तिक टाइपको भयो होइन, कोही निश्चित चाहिँ फ्याकल्टी पढेकोलाई चाहिँ अलिकति सहयोगी हुने खालको भयो भन्ने कुरो चाहिँ यहाँहरूले है हो त्यो भनेर यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि यो छनौटको कुरा लेख्न सक्नुहुन्छ। नियुक्ति भनेको त नियुक्तिमा त्यस्तो लेख्नुपर्ने केही छैन, नेपाल सरकारले अथवा विभागीय प्रमुखले नियुक्ति दिन्छ भन्ने कुरा भइ नै हाल्यो। यो एक्विजिसन सम्बन्धी अलिक 2-3 लाइन लेख्नु पर्यो भनेदेखि अब भनेको ठाउँमा चाहिँ 5 नम्बर सोधेको बेला प्राप्ति यसमा यी कुरा हुन्छन् भनेर 1-2 लाइन लेख्न सक्ने हुनुपर्छ साथीहरू। यहाँहरू लेख्न सक्नुहुन्छ? अब सक्नुहुन्छ? केही कन्फ्युजन भयो भने फेरि यहाँहरू आवाजसहित पनि कुरा गरौँला। यहाँहरू सकिन्छ भनेदेखि सकिन्छ सर भन्नुहोस्। सुमनजीले ठिक छ, अब मैले यहाँहरूको कमेन्टहरू अहिले हेरेको छैन है, पछि हेरौँला। ओके, यो चाहिँ भर्नको कुरा हो साथीहरू, यो दुमेको एको कुरा मात्रै भयो। अब अरू कुरा झन् सहिलो छ कि यहाँले जानेपछि। अर्को कुरो के रहेछ भनेदेखि अर्को कुरो डीबाट डेभलपमेन्ट, DEVELOPMENT, development भनेको त यो शब्दैबाट कति सजिलो छ हेर्नुहोस् त। हो, कर्मचारीलाई भर्ना गरियो है, भर्ना छनौट नियुक्ति गरेर चाहिँ नियुक्ति दिइसक्यो। नियुक्ति दिइसकेपछि तिनीहरूलाई चाहिँ सङ्गठनको लागि आवश्यक ज्ञान, सिप, दक्षताको विकास गर्ने जो काम छ त्यो के हो त? विकास हो। त्यसको लागि के के काम गरिन्छ त्यो यहाँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ होला। भनेको मानव स्रोतको विकास गर्नको लागि के गर्छौँ त हामी? एउटा केवल भन्नुहोस् त, पहिले एक दुईवटा बुँदा भन्नुहोस् त। यो इजी क्वेसन को चाहिँ विकासको लागि के गर्छ त हामीले? कमेन्ट गर्नुहोस् त एकचोटि यहाँहरूले। ए दिल्ली राम फुयाल चाहिँ गाह्रो छ भन्नुहुन्छ, अब ललित बस्नेतको क्लासमा जोडिनु भएको छ, अनि गाह्रो भनेपछि त सिद्धिहाल्यो नि। ल, एक नम्बरमा सबैले भन्नुभयो तालिम दिन्छौँ हामी, एकदम राम्रो कुरा गर्नुभयो, तालिम छ होइन। अरू के गरिन्छ त? तालिमको कुरा यहाँले गर्नुहुन्छ। ल, डेभलपमेन्ट गर्नको लागि उनीहरूलाई काममा चाहिँ प्रोत्साहित गर्नलाई के गरिन्छ भनेदेखि तालिम दिएला। अब त्यसपछि के गरला भनेदेखि वैदेशिक अध्ययन भ्रमणको अवसर दिएला होइन। अरू के दिएला भनेदेखि पुरस्कार दिएला, पुरस्कारले पनि त्यही हो आखिर, पुरस्कार पनि दिएला। अरू वृत्ति विकासका विभिन्न अवसर, वृत्ति विकासका विभिन्न अवसर भनेको विभिन्न भौगोलिक क्षेत्रको काम गर्ने किसिमले खटाउनु पनि के हो भनेदेखि त्यही भित्र आउँछ। अब एकचोटि याद गर्नुहोस्, यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि यहाँहरू निजामती सेवाभित्र अब सुब्बा भएर अधिकृत भएर प्रवेश गर्नुभयो, यहाँको विकासको लागि निजामती सेवामा के के गरिएको छ भन्ने कुरो नै यसैको के हो त विकासभित्र आउँछ। मुख्य कुरो त तालिम दिइन्छ होइन, त्यसपछि क्षमता विकास गर्नको लागि देश विदेशमा चाहिँ यो अध्ययन भ्रमणमा पठाइन्छ, त्यो पनि भयो, पुरस्कार दिइन्छ, दण्ड दिइन्छ वा उच्च शिक्षा भन्नुभयो, अनि वृद्धि विकासका विभिन्न अवसर हुन्छन्। यो कुरा त पछि यहाँले बुझिसकेपछि मौलिक ढङ्गले बुझ्न सक्ने भइसकेपछि त मैले धेरै 10वटा बुँदा बनाइदिएर एक कण्ठ गर्नुहोस् भन्ने होइन के, यहाँले आफै भोगेका कुराबाट मौलिक ढङ्गले बुँदा बनाउन उत्प्रेरित गरेर हो त्यो सिक्नुहुन्छ है। मेरो क्लासको विशेषता त्यही हो नि, मेन चुरो कुरो चाहिँ म कण्ठ गराउँछु साथीहरू, अरू कुरा चाहिँ यहाँहरूभित्र भएको जो एउटा सृजनशीलता छ त्यसैको प्रस्फुटन गराउने हो कि पास हुने तरिका त्यो हो। ल, डेभलपमेन्टको यहाँले थप लेख्नु पर्यो भनेदेखि पनि सङ्गठनभित्र भित्रिएका कर्मचारीहरूलाई चाहिँ के गरिन्छ भनेदेखि उनीहरूको क्षमता विकास गर्नको लागि जे जे काम गरिन्छ त्यो विकासभित्र आउँछ। तालिमदेखि भ्रमण, पुरस्कार, दण्ड, विभिन्न त्यसपछि वृद्धि विकासको अवसरहरू जुन छन् त्यसबाट यहाँ लेख्न सक्नुहुन्छ। यो पनि सिद्धियो। अब त्यसपछि तेस्रो के हो भनेदेखि अब तेस्रो चाहिँ अब युटिलाइजेसन, UTILIZATION, utilisation भनेको उपयोग। अब यहाँ के बुझ्नु पर्यो भनेदेखि ल यहाँहरूलाई निजामती सेवामा प्रवेश गराइयो, तालिम पनि दिइयो, अब के गर्नु पर्यो त है? हो, अब के गर्नु पर्यो भनेदेखि यहाँले अघि भन्नुभएको थियो नि, हो यो भित्र आउने हो कि utilize right man in right place, in right place यो होला होइन। अब सरुवाको बेला बेला चाहिँ उसले चाहिँ के उपयोग गर्नको लागि कसलाई कहाँ आवश्यकता छ सरुवा गर्ने, पदस्थापना गर्ने है, सरुवा गर्ने, पदस्थापना गर्ने, यही किसिमले चाहिँ यहाँहरूले उत्प्रेरित गर्ने, ठिक छ। दण्ड पुरस्कार यहाँ पनि आउँछ होइन। हो, यस्ता कुराहरू गरेर के हो भनेदेखि उपयोग गरिने भयो। अनि अन्तिममा चाहिँ हामी के गर्छौँ भनेदेखि अब मेन्टेनेन्स, MAINTENANCE, सम्मार भनेको उसलाई रोक्ने, सम्मार भनेको के हो भनेदेखि रोक्ने। यसको लागि हामी के गर्छौँ भनेदेखि कार्य वातावरण, राम्रो कार्य वातावरण, राम्रो कार्य वातावरण, अब उत्प्रेरणा, अब राम्रो तलब सुविधा होइन, यो जति पनि लेख्न सक्नुभयो कि यो त के छ र, यो त उपदान पेन्सन, ठिक छ। ल मैले यहाँहरूलाई फेरि पनि भने अब एक शब्दबाट पनि धेरै कुरा बोल्छ जस्तो लाग्छ क्या। एउटा चाहिँ एक्विजिसन भनेको चाहिँ यो के भन्छ, एक्विजिसनको कुरोमा चाहिँ यहाँहरूले तिनवटा कुरा भए, अरूको त अब जति पनि लेख्न सक्नुहुन्छ, टक टक लेख्न सक्नुहुन्छ। मेन्टेनेन्स भनेको निजामती सेवाभित्र प्रवेश गरिसकेको व्यक्तिलाई कसरी रोकिराख्ने भनेको के, रोकिराख्ने अथवा सम्भार गर्ने, सङ्गठनबाट छोड्न नदिने भनेको के हो। त्यो कुरोको लागि चाहिँ यहाँले उपदान भन्नुभएको छ, कोहीले पेन्सन भन्नुभएको छ, ती चाहिँ त्यही राम्रो कार्यभार वातावरण निर्माण गर्नेसँग सम्बन्धित कुराहरू भए। मैले फेरि एकचोटिलाई मेटेँ। अब मैले केही साथीहरूलाई सोध्छु है फेरि, कति यहाँले सम्झिनु भएको छ। अब एकछिनपछि, किनकि मैले नलेख्नुहोस् भनेको छु, बुझ्नुहोस् भनेको छु, बुझेको त हुनु पर्यो त नि। कापीमा नलेखे तापनि दिमागमा त लेखेको हुनु पर्यो। अब मैले यहाँहरूलाई अब सायद यति कुरा बुझिसकेपछि यहाँहरूले सक्नुभयो होला। यहाँहरूले मानव स्रोत व्यवस्थापन, जनशक्ति व्यवस्थापन अथवा जे भन्छ यसमा सम्झिनु पर्ने कुरा के रहेछ। अब यसमा कम्पोनेन्ट भन्यो भनेदेखि, तत्त्व भन्यो भनेदेखि पनि, अवयव भन्यो भनेदेखि पनि चारवटा कुरा सम्झनु पर्ने रहेछ। चाहे इङ्ग्लिसबाट सम्झिनुहोस्, चाहे नेपालीबाट सम्झिनुहोस्। साथीहरू क्लियर हुनुहुन्छ? चारवटा, पहिले चारवटा कुरा कुन कुन हुन् भन्ने कुरै जान्नु पर्यो। यहाँहरू चारवटा कुरामा कन्फर्म एकदम कन्फिडेन्स छ कि छैन? त्यो छ भनेदेखि प्रश्न जसरी सोधे पनि उत्तर लेख्न सकिन्छ साथीहरू, होइन है? न कि मैले भने नि खास चुरो कुरो कण्ठ गर्ने, अरू बुँदाहरू आफ्नै तरिकाले बनाउने हो क्या। बजारमा त के हुन्छ भनेदेखि जेको पनि यो सूत्र बनाइदिएको छ, ऊ तमासा देखाएको छ, मसलेदार सूत्र बनाएर यो कण्ठ गर्नुहोस् महत्त्वको लागि, अनि समस्याको लागि यो सूत्र कण्ठ गर्नुहोस् भनेको छ। तर परीक्षामा क्वेसन कताबाट कता घुमाउँछ र अनि चक्रक्कै चाहिँ यहाँहरू चाहिँ हुनुहुन्छ, त्यतातिर नलाग्नु होला साथीहरू। ट्रिक सिक्ने हो के। लेखन सिप भनेको चाहिँ केही कुरो त जान्नु पऱ्यो, फेरि बेसी कुरै नजानेर त केमा फेरि लेख्ने, बेसी कुरो बुझ्ने अनि मौलिक ढङ्गले आफूभित्र भएको प्रतिभाको प्रस्फुटन गर्ने हो क्या। ओके, ल त्यसो भएपछि ADUM, ल मैले एदुमे भनेको थिएँ, यसको व्यवस्थापन रहेछ। अब यसो भन्दै गर्दाखेरि मैले अलिकति भर्नाको कुरोमा चाहिँ मैले एकचोटि यहाँलाई डिटेलमा हेरेर सार्न सक्नु भएन होला होइन, एकचोटि सार्न सक्ने किसिमले के छ नोटमा, म नोटको कुरा देखाइदिन्छु, यो यहाँहरूले आफैले हेर्नुहोला। त्यसपछि काहीँ चाहिँ यहाँ कन्फ्युजन भयो भनेदेखि चाहिँ म अलिकति देखाउँला है, किनकि मैले यहाँ सबैलाई दिने भनेको त अब नोट हो, के हो फेरि यहाँहरूले पाउने नोट हो। मैले सुरुमा चाहिँ यो आयाम भनेको छु यहाँ चाहिँ है, मानव स्रोत व्यवस्थापनका आयाम यहाँदेखि सुरु गरेँ है त। अगाडिको पाठमा अलिकति यहाँलाई फेरि भनौँला। मानव स्रोत व्यवस्थापन आयाम भने पनि, पक्ष भने पनि, तत्त्व भने पनि, अवयव भने पनि उही कुरा हो। यसको लागि चाहिँ साथीहरूले यस खोइ कति धेरै मेसेज आएछ साथीहरूको। भनेको यो मानव स्रोतको प्राप्ति गर्ने कुरा, विकास गर्ने कुरा, उपयोग गर्ने कुरा, यसको कुरा मैले भित्र लेखेको छु भनेको क्या है। यसरी चाहिँ मैले यहाँ लेखेको छु, यार हेर्न सक्नुहुन्छ है, यो हेर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ अलिकति एउटा कुरा के जोडौँ भनेदेखि साथीहरू, अलिकति यहाँ फेरि त्यो कन्फ्युजन होला होइन, अलिकति एउटा अलिकति मैले यहाँ यो कुरा चाहिँ यहाँहरूलाई अलिक फेरि वृहत नलेजको लागि एउटा छनौटको कुराहरूमा अलिकति त्यो भन्छु है त, छनौटको कुरा, किनकि छनौटको विधिको जो कुरो छ, छनौटको मात्रै अति भनेको अलिक भनेको भन्दा अझ मैले थप्ने भए छनौट विधिको कुरा होइन, छनौट विधि सेलेक्सन मेथड भनेको होइन, SELECTION selection method. यो सेलेक्सन मेथडको अलिक बढी लेख्नु पर्यो भनेदेखि चाहिँ यहाँ मुख्य तिनवटा विधि हुन् होइन, यहाँले कति सम्झाउनु भएको छ कहीँ आउला भन्ने हिसाबले। एउटा चाहिँ हुन्छ, पहिले पहिले हुन्थ्यो bidding system, BIDDING, bidding system भनेकोलाई ठेक्का प्रणाली भन्छ यसलाई होइन, ठेक्का प्रणाली। दोस्रो आएको थियो योभन्दा पछि चाहिँ स्पोइल सिस्टम, स्पोइल सिस्टम, स्पोइल सिस्टमलाई त अब लुट प्रणाली, लुट प्रणाली, लुट भन्ने शब्द देखेपछि क्याची छ फेरि। 3 नम्बरमा मेरिट सिस्टम। यो प्रसङ्गमा कता आउँछ मिलाएर लेख्नु होला। मेरिट सिस्टम, योग्यता प्रणाली, योग्यता प्रणाली। कसैले भन्न सक्नुहुन्छ भनेको विश्वमा चाहिँ यो विभिन्न कालखण्डमा चाहिँ प्रयोगमा आएका विधिहरू चाहिँ यिनै चाहिँ बिडिङ सिस्टम, स्पोइल सिस्टम र मेरिट सिस्टम छनौटको विधिहरू यहाँले बुझिसक्नु भयो। त हामी कहाँ त अहिले यो सैद्धान्तिक रूपमा मेरिट सिस्टम नै छ। कसैले भन्न सक्नुहुन्छ भनेर म माइक अन गरिदिन्छु है। बिडिङ सिस्टम भनेको के, स्पोइल सिस्टम भनेको के र मेरिट सिस्टम भनेको के? कोही साथीहरू बोल्न चाहनुहुन्छ? ल एकछिन मैले साथीहरूलाई माइक अन गरेँ। ल सुरुमा पहिले कोहीले जो नबोल्ने भए चुप लागेर होला। बिडिङ सिस्टम भनेको यहाँले के बुझ्नुभएको छ? कोहीलाई थाहा छ? ठिक छ, बिडिङतिर नजाउँ त्यसो भए। स्पोइल सिस्टम भनेको कसैले केही जान्नुभएको छ? लुट प्रणाली।
यो लुट प्रणाली भनेको त आफ्ना आफन्तहरूलाई मात्रै राख्ने, त्यो अमेरिकामा राष्ट्रपतिले त्यो आफ्ना आफन्तहरूलाई राखेर आफू पोस्टमा गएको बेलामा त्यसको हत्या भएको भनेर पढेको त्यही।
ठिक छ, अलिकति सन्दर्भ मिलाउनु भयो। मेरिट सिस्टम भनेको?
मेरिट भनेको त योग्यताका आधारमा, त्यसको क्षमता योग्यताका आधारमा लैजाने।
ठिक छ। यो चाहिँ अब यहाँहरूलाई के होला भनेदेखि म एकचोटि अब यहाँहरूलाई फेरि बोल्न रोकेँ, म सर भन्छु, त्यसपछि यहाँहरूले बुझ्नुहुन्छ। सन्दर्भ अनुसारले यो भ्यालु एड गर्नको लागि यो कुरा चाहिएको हुनाले है, मैले चाहिँ यो अघि स्केप गरेको चाहिँदैन होला कि सुरुमा भनेर, तर काहीँ न काहीँ लेख्दाखेरि पनि चाहिहाल्दो रहेछ। पहिले कन्सेप्ट बुझ्नुहोस्, यो यहाँ लामो व्याख्या चाहिँदैन है। बिडिङ सिस्टम भनेको ठेक्का प्रणाली। पहिले पहिले के हुन्थ्यो भने, अहिलेको समय होइन कि धेरै पहिले पहिले त के हुन्थ्यो भनेदेखि प्रशासन चलाउनको लागि त्यति बेला काम त उही राजस्व उठाउने होइन, कर सङ्कलन गर्ने हुन्थ्यो। यी काम गर्नको लागि कोहीलाई ठेक्का दिइदिने क्या, ल यो गाउँपालिका, त्यति बेला गाउँपालिका भन्ने पनि थिएन, यो ठाउँको ल यो ठाउँको चाहिँ कति राजस्व उठाउने हो, के गर्ने हो, ल सबै तँलाई चाहिँ जिम्मा भयो भने ठेक्का प्रणाली। ठेक्कामा चाहिँ जसले बढी बिडिङ गर्छ नि, ल अब भनौँ न अब सिमरौनगढ अब एउटा भन्ने ठाउँ छ, त्यो ठाउँको चाहिँ कर सर उठाएर ल कति अब त्यति बेला भनौँ न 1 लाख ठेक्कामा दिने कि 2 लाख दिने कि 3 लाख दिने कि, त्यो यो भाउ बढावटबाट है, ठेक्का प्रणालीबाट चाहिँ यो बढावटमा चाहिँ जसले बढी दिन्छ त्यसलाई त्यसरी दिन्थ्यो। त्यही भएर समग्र यो सार्वजनिक प्रशासन चलाउनको लागि पनि ल यो सबै चाहिँ यो कर्मचारी यो सबै चाहिँ तेरो भयो, कति पैसा दिन सक्छस् भनेर राज्यले के सरकारले चाहिँ त्यसरी जिम्मा लगाउँथ्यो। यो धेरै पहिलेको कुरा हो, अहिले यस्तो काहीँ पनि हुँदैन होइन। यो चाहिँ यो ठेक्का बढावटमा जिम्मा दिने काम के हो भने बिडिङ सिस्टम हो। हो त्यो बिडिङ सिस्टमको आधारमा यो छनौट गर्ने भनेको कि जसले बढी दिन्छ त्यसलाई चाहिँ छनौट गर्ने विधि के हो भनेदेखि यो चाहिँ बिडिङ सिस्टम हो। स्पोइल सिस्टम भनेको लुट प्रणाली भयो। साथै राम्रो कुरा गर्नुभयो। यसमा के हो भनेदेखि शासकहरूले आफू अनुकूलका आफ्ना मान्छेहरू के गर्ने भनेदेखि चाहिँ राख्ने क्या। शासनमा आफू गइयो भनेदेखि चाहिँ जुन शासक चाहिँ सत्तामा जान्छ त्यसले आफू अनुकूलका मान्छेहरू राख्ने र त्यसरी शासक बदल्ने भनेदेखि पुराना राखेका मान्छेहरू सबै हटाउने र नयाँ मान्छेहरू चाहिँ आफू अनुकूलका मान्छेहरू राख्ने प्रणाली के हो भनेदेखि स्पोइल सिस्टम हो, लुट प्रणाली हो। यो अहिले यहाँ होइन कि अमेरिकामा पनि के थियो भनेदेखि 1883सम्म यही प्रणाली थियो। तर अघि एकजना साथीले भन्नुभयो, नाम त कसको थाहा भएन, 1881मा के भयो भनेदेखि साथीहरू यो यहाँलाई मैले लेख्दैन, अमेरिकामा चाहिँ यो पहिले स्पोइल सिस्टम नै थियो। तर भयो के भनेदेखि यो 1881मा यो जेम्स जेगुटे भन्ने एउटा कर्मचारीले चाहिँ यो राष्ट्रपति गारफिल्ड भन्ने राष्ट्रपति आएपछि उसले जागिरबाट चाहिँ खोसियो होइन, किनकि गारफिल्ड आइसकेपछि उसले आफ्नो मान्छे राख्न खोज्यो, पहिले भएको कर्मचारीलाई के गरिदियो, क्विट गरिदियो। त्यही झोकमा चाहिँ जेम्स जेगोटे भन्ने व्यक्तिले के गर्यो भनेदेखि बड्याङ्ग गोली हानेर चाहिँ राष्ट्रपतिको हत्या गर्यो। अनि यो राष्ट्रपतिको हत्या भइसकेपछि त्यसले त एउटा अमेरिकाको राष्ट्रपतिको हत्या गर्नु भनेको त त्यो सानोतिनो कुरा थिएन नि। यसले के सोच्न बाध्य बनायो भनेदेखि ओहो यसरी हामी कर्मचारीलाई चाहिँ आफू खुसी चाहिँ हटाउन थाल्यौँ, त्यो एउटा सिस्टम भएन भनेदेखि बिना सिस्टम काम गऱ्यौँ भनेदेखि त यहाँ त घटना जे पनि हुँदो रहेछ। त्यसो भएको हुनाले यो सिस्टमलाई चाहिँ अगाडि बढाउन सकिन्न, अब यसमा सुधार गर्नु पर्यो भन्ने हिसाबले चाहिँ 1883मा यो पेन्डल्टन एक्ट भन्ने चाहिँ आयो अमेरिकामा।
र त्यसपछि चाहिँ त्यसले चाहिँ यो लोकसेवा आयोग जस्तै पब्लिक सर्भिस स्थापना गरेर ओहो त्यसमार्फत कर्मचारी छनौट गर्नुपर्छ भन्ने एउटा के हो भनेदेखि सिस्टमको विकास भयो। मैले फेरि भने स्पोइल सिस्टम भनेको के हो भनेदेखि शासकहरूले आफू सरकारमा आएपछि आफू अनुकूलका मान्छेहरू राख्ने र पहिलेका मान्छेहरू हटाउने जो प्रणाली छ त्यसलाई के भन्छौँ हामी? स्पोइल सिस्टम भन्छौँ, लुट प्रणाली भन्छौँ। अमेरिका पहिले सबैतिर यस्तै थियो कि अमेरिकामा पनि यही सिस्टम थियो। यही क्रममा 1881मा यो जेम्स जेगुटे भन्ने एउटा व्यक्ति चाहिँ के भयो भनेदेखि यो राष्ट्रपतिले हटाइदिए जागिरबाट, त्यो चाहिँ अब बर्खास्तीमा पर्यो। उसले रिस थाम्न नसकेर के गरिदियो भनेदेखि तत्कालीन राष्ट्रपति जेम्स गारफिल्डको के गर्यो, हत्या गर्यो। त्यसपछि त्यहाँ 1883मा चाहिँ पेन्डल्टन एक्ट पनि ल्याइयो र त्यो स्पोइल सिस्टमलाई चाहिँ कानुनी रूपमा अन्त्य गरेर त्यहाँ पनि योग्यता प्रणालीमा गइयो होइन। र त्यसपछि त्यहाँ पनि अहिले पनि उच्च पदमा त अहिले पनि स्पोइल सिस्टम छ, पूर्ण रूपमा हटिसकेको त छैन, तर पनि त्यसपछि त्यहाँ पनि योग्यता प्रणालीको चाहिँ विकास भयो भन्ने मानिन्छ। योग्यता प्रणाली भनेको त बुझि नै हाल्नुभयो, निष्पक्ष ढङ्गले परीक्षा सञ्चालन गर्ने, जो योग्य छ, जसले सबभन्दा बढी अङ्क ल्याउँछ त्यसैलाई छनौट गर्ने विधि के हो त? योग्यता प्रणाली हो। अहिले सबैतिर पछिल्लो समयमा चाहिँ यो पनि खासै प्रयोग हुन्न, यो पनि प्रयोग हुन्न, यो प्रयोग हुन्छ भनेको मेरिट सिस्टम, योग्यता प्रणाली चाहिँ कायम भएको छ भनेको। मैले फेरि एकचोटि यहाँहरूलाई भने, बिडिङ सिस्टम भनेको चाहिँ जसले बढी चाहिँ ठेक्का बोल्छ, बढी चाहिँ सरकारलाई चाहिँ राजस्व दिन्छु भन्ने चाहिँ ठेक्का बोल्छ त्यसलाई दिने बिडिङ सिस्टम हो। यो पनि पुरानो भइसक्यो, यो चाहिँ अब अहिले प्रयोग हुँदैन होइन। स्पोइल सिस्टम भनेको शासकले चाहिँ आफू अनुकूलका मान्छेहरू राख्ने र पुराना मान्छे हटाउने जो सिस्टम छ त्यसलाई स्पोइल सिस्टम भन्छौँ। अमेरिकामा 1881मा त्यहाँको राष्ट्रपतिलाई एउटा यो जेम्स जेगुटे भन्ने व्यक्तिले चाहिँ हत्या गरिसकेपछि त्यहाँ पनि त्यो सिस्टम हट्यो र योग्यता प्रणालीतिर गयो। अहिले विश्वका धेरै देशहरूमा चाहिँ के छ भनेदेखि योग्यता प्रणाली छ। यो छनौटका यी विधिहरू, यी तिनवटा विधिहरू चाहिँ यहाँहरूले यस्ता यस्ता विधि हुन्छन्, तर हामीले चाहिँ योग्यता प्रणाली अवलम्बन गरेका छौँ भनेर लेख्न सक्नुहुन्छ। अथवा अलिकति आलोचना गर्नुभयो भनेदेखि हामीले सैद्धान्तिक रूपमा चाहिँ मेरिट सिस्टम लागू गरेका त छौँ साथीहरू, तर व्यवहारिक रूपमा अझै पनि हामी कहाँ चाहिँ लुट प्रणाली चाहिँ काहीँ न काहीँ देखिन्छ भनेर लेख्न सक्नुहुन्छ। खास गरी अब उच्च पदमा मुख्य सचिव सचिव बनाउँदाखेरि अलिकति आफू अनुकूलका व्यक्तिहरू चाहिँ राखिन्छ, अझै पनि काहीँ चाहिँ सरुवा पदस्थापन गर्दा आफ्नो मान्छे राखिन्छ। यहाँहरूले चाहिँ के गर्ने हो भनेदेखि हो मन्त्री फेरबदल सचिव जो हटाइन्छ, त्यसो भएको हुनाले यहाँले सिधै स्पोइल सिस्टम छ भनेर लेख्ने चाहिँ होइन, त्यो लेखा त सिद्धियो। हामी कहाँ चाहिँ सैद्धान्तिक रूपमा मेरिट सिस्टम त भन्छौँ, तर अझै पनि हामी कहाँ लुट प्रणाली स्पोइल सिस्टमको अवशेष चाहिँ यत्र तत्र सर्वत्र पाउन सकिन्छ भनेर लेख्नुभयो भनेदेखि that will be एकदम भ्यालिड पोइन्ट। ए बोर्डमा छेक्के भन्नुभएको छ, मैले किन भन्दा पनि यहाँहरूलाई यो भनिराखेको हुनाले छेक्के पनि केही फरक पर्दैन होला भन्ने हिसाबले हो। साथीहरू मैले यहाँहरूलाई छनौट विधिको कुरा पनि गरेँ। मुख्य चाहिँ विधि हामीले चाहिँ अब लेख्ने चाहिँ अरू धेरै लेख्नु पर्दैन। हामी मेरिट सिस्टममा गएका छौँ, तर अवशेष चाहिँ अझै पनि स्पोइल सिस्टमको छ भनेर लेख्ने हो। क्लियर हुनुहुन्छ यहाँहरू? क्लियर छ भनेदेखि म अगाडितिर बढ्छु, कहीँ कन्फ्युजन छ भनेदेखि भन्नुहोस् है, अथवा कोहीलाई बोल्नु पऱ्यो भनेदेखि पनि भन्नु होला, त्यो पनि मौका दिन्छु मैले। हो, यो एकदम सुमनजीले छ्याङ्ग भन्नुभएको छ, मैले यसमा धेरै कुरा गरेन साथीहरू। अब म अघिकै स्क्रिन सेयरमा जान्छु है, कहीँ यहाँलाई कन्फ्युजन हुने कुरा छ कि, किनकि यहाँले मैले भनेको कुरो त यहाँहरूको अब मैले भनेको कुरो यहाँहरू दिमागमा कति पर्सेन्ट बस्छ है, कति पर्सेन्ट बस्छ? धेरै त बस्दैन, उही अब आधा जति बस्ला कि धेरै बस्नेको चाहिँ अन्तिममा हेर्नु त फेरि नोट हेरेर यहाँले बाँकी कुरा थपथाप गर्ने हो। कन्सेप्ट चाहिँ अहिले मैले भनेकोबाट कन्सेप्ट चाहिँ सुन्ने, अनि त्यसपछि यो नोटबाट यहाँले लेख्ने हो होइन। कसैको त 80% पनि बसेको होला। यस, यो के हुँदो रहेछ भनेदेखि म फेरि अघि सीताजीले भन्नुभएको थियो सरले अलिकति यो गफ बढी भयो भनेर म धेरै कुरा गरेन। यस्तो हुन्छ कि गफ भन्ने पनि स्टाइल हो कि एउटा चाहिँ यहाँहरूलाई दिमागमा भित्रैसम्म छिराउनको लागि बेला बेला चाहिँ अलिकति त्यो गफ भन्दा पनि कसरी यहाँहरूलाई दिमागमा बसाल्ने भन्ने किसिमले त्यो गरिएको हुन्छ होइन। तर म त्यसमा धेरै गइनँ, आज टाइम धेरै छैन। ए नाम के भन्नुभएको छ है, ठिक छ। अब त्यसपछि मैले भने नेगेटिभ रिक्रुटमेन्ट भनेको के हो, यहाँ नोटमा अघि कुरा गरेँ, एकछिन नोटमा यहाँले हेर्नु होला। नेगेटिभ रिक्रुटमेन्ट भनेको के हो भन्ने कुरा गरेँ, छनौटको कुरा त गरि नै हालेँ मैले यहाँ। अब नियुक्ति भने त भइ नै हाल्यो, कसरी कसले नियुक्ति गर्छ भन्ने कुरा हो। विकासको कुराहरू चाहिँ धेरै लेखेको, तालिमका कुरा, कार्य सम्पादन मूल्याङ्कन गर्नु पनि हो, क्षमता विकास गर्नु पनि, विभिन्न छन् मूल्याङ्कन के अरे यो क्षमता विकास गर्ने कुराहरू, उपयोगको कुराहरू त अब प्रस्तावन सरुवाका मुख्य कुरा धेरै छन्, धेरै लेख्नु पर्दैन। त्यसपछि अब यहाँ के छ भनेदेखि साथीहरू, परीक्षामा आएको क्वेसन यो थियो नि, नेपालको निजामती सेवामा मानव स्रोत व्यवस्थापनको अवस्था भने नि यसमा चाहिँ के बुझ्नुपर्छ भनेदेखि मानव स्रोत व्यवस्थापनको अवस्था भनेको यहाँले बुझ्नुपर्ने कुरो फेरि अन्त धेरै चाहिँ मन डुलाउनु पर्दैन। साथीहरू स्क्रिन सेयर देखेन के हो? है एकछिन है त, मैले स्क्रिन सेयर गरेको छु छैन के यो उसमा लाइभमा भएकोलाई त देखिएन त के हो? लाइभमा भएको साथी हेर्नुहोस् त, स्क्रिन सेयर देखे देखेन कि देखे अरू अरू नै देखिरहेछ के हो? लाइभमा भएको साथीहरूले कमेन्ट गर्नुहोस् एकचोटि, स्क्रिन सेयर भित्रको देखिएको होला है, खोइ मेरो हेर्दाखेरि देखिएको छैन। ओके ल छ भनेदेखि ठिक छ, जुमको साथीले देखिहाल्नुभयो, बाहिरका साथीहरूले अब होला भन्ने लाग्छ, बाहिरका साथीहरूले पनि कहिले कमेन्ट गरेको भए हुन्थ्यो। के देखिएको छ त्यहाँ त? ए वीरेन सर हामी लाइभमा छैनौँ? हेलो, कोसिसमा को छ हाम्रो होस्ट साथीहरू?
देखिएको छ सर, लाइभमा पनि देखिएको छ।
ए अँ, बेला बेला चाहिँ यो मेरो मोबाइलले उसले नेटवर्कले काम नगरेको होला, देखिएको छैन। साथीहरूले कमेन्ट गर्नलाई। मैले के भने भनेदेखि मानव स्रोत व्यवस्थापनको अवस्था भने नि, यो अवस्था भनेको यहाँले के बुझ्नु पर्यो भनेदेखि अब यी चारवटा पक्षभित्र रहने हो के। यो मैले एदुमेको भनेको थिएँ नि, प्राप्तिमा के अवस्था छ, त्यस्तै गरेर त विकासमा के छ, यी कुरा लेख्ने हो। यही कुरालाई चाहिँ मैले यहाँ जो लेखेको छु, कर्मचारीको भर्ना तथा छनौटको लागि निष्पक्ष सक्षम भनेको यो लोकसेवा आयोग रहेको छ, वार्षिक कार्यतालिका अनुसारले काम गर्छ, योग्यता प्रणालीको आधारमा कर्मचारी छनौट गर्छ, छनौटको लागि विभिन्न परीक्षा लिन्छ, समावेशितालाई अँगालिएको छ, यी लगायतका सबै कुरा लेखियो। अब त्यसपछि म विकासतिर गएँ, स्वदेश विदेशमा तालिमको व्यवस्था छ, विभिन्न भौगोलिक क्षेत्रमा काम गर्ने अवसर छ, हरेक निकायले कार्य विवरण बनाउनु पर्ने कुरा छ, उत्तराधिकारी योजनाको व्यवस्था छ, वृत्ति विकासका थुप्रै अवसर छन्, कति हो कतिकै यहाँले कति लेख्न सक्नुहुन्छ। यी चाहिँ राम्रा पक्ष भए। तर नराम्रा पक्ष लेख्ने हो भनेदेखि फेरि यो नकारात्मक भर्ना विधि, नेगेटिभ रिक्रुटमेन्ट मेथड अवलम्बन गरिएको छ भने मैले नेगेटिभ भनेको के हो भनेदेखि नेगेटिभ भनेको चाहिँ राम्रो मान्छे नखोज्ने, जो जसले फर्म विज्ञापन गरिदिने, जो जसले फर्म भर्छन्, फर्म भरेका व्यक्ति 20 मात्रै प्रतिस्पर्धा गराउने विधिलाई हामी नेगेटिभ रिक्रुटमेन्ट भन्छौँ, हामी कहाँ त्यो छ भनेको। अनि यो छनौट प्रणाली चाहिँ बढी परम्परागत छ, कामतिर भन्दा पनि बढी सैद्धान्तिक खालको छ भन्नु अब कमजोरी लेख्नु पर्यो भनेदेखि के त्यसैबाट चाहिँ हामी राम्रा पक्ष पनि लेख्ने हो, नराम्रा पक्ष पनि लेख्ने हो। अनि सरुवा बढुवा पदस्थापन यो एकदम अपारदर्शी छ, उही भन्दै हुनुहुन्थ्यो नि नेता मन्त्री चेन्ज हुने बित्तिकै यो कर्मचारी सरुवा हुन्छ हो, यी लगायतका कुराहरू। उत्तराधिकारी योजना चाहिँ कार्यान्वयन भएको छैन होइन, मैले अलिकति जम्प हान्दै गएँ है। परम्परागत सञ्चार प्रणाली छ, वृद्धि विकासको अवसरको वितरण न्यायोचित छैन हो, यो चाहिँ यहाँले हेर्न पनि सक्नुहुन्छ। हेरिसकेर बुझिएन भनेदेखि अनि छलफल गर्दाखेरि चाहिँ मजा आउँछ क्या है। त्यो भएको हुनाले मैले यो सबै यो बुँदा बुँदा एक एक गरेर चाहिँ भनेर यहाँले बुझ्नुहुन्छ नोट पाइसकेपछि। त्यसपछि निष्कर्षमा मैले के भन्छु भनेदेखि यो 10 नम्बरमा आउने क्वेसन हो। नेपालमा चाहिँ अब यो राम्रो गर्नको लागि के हुन्छ भनेदेखि यो हामीले यो सुधार गर्नुपर्छ भन्ने कुरा हो, यति लामो लेख्नु पर्दैन। अब त्यहाँ चाहिँ योजनाको कुरा गरेको थियो टपिकमा, अलिकति मैले चाहिँ यहाँको परीक्षामा आएको चाहिँ त्यसरी आयो। योजनाको कुरा गर्यो भनेदेखि अलिकति मैले यतातिर लगेँ यहाँहरूलाई। योजना भनेको प्लानिङ गर्ने कुरा गरेको, त्यही मानव संसाधन व्यवस्थापनको लागि प्लानिङ गर्ने कुरालाई चाहिँ हामी जनशक्ति योजना भन्छौँ। मलाई लाग्छ एकचोटि हेर्न भयो भने यहाँले बुझ्नु होला, नभए चाहिँ फेरि भोलि छलफल गरौँला। त्यसपछि प्रदेशको अर्को यो टपिक फेरि हामी भोलि गरौँला। अर्को मानव स्रोत, अब त्यसपछि क्वेसन चाहिँ मानव स्रोत व्यवस्थापनका अवयवहरूबारे भनेको छ। अवयव भनेको त्यो कम्पोनेन्ट भनेको, यो कम्पोनेन्ट भनेको मैले भने नि चारवटा भित्र रहेर अरू कुरा लेख्नुपर्छ भनेको। साथीहरू यसको उत्तर लेख्न सक्नुहुन्छ है, यो यहाँ नोट पाउनुहुन्छ, यी चारवटा हुन्। अब यही चारवटाको भित्र चाहिँ अलिअलि फेरि लेख्नु पर्यो भनेको है, यसरी लेख्न सक्नुहुन्छ यहाँहरूले। त्यसपछि नेपालको निजामती सेवाको जनशक्ति व्यवस्थापनमा देखिएका समस्याहरू हो, समस्याहरू जो भन्यौँ नि हामीले, यो समस्या के रहेछ भनेदेखि है यहाँहरूले अब समस्याको कुरो, मैले समस्याको कुरा गरेँ। समस्या के रहेछ भनेदेखि हामी कहाँ चाहिँ यहाँले भर्नाबाटै लेख्ने कि एक दुईवटा बुँदा भर्नाबाट लेख्ने अथवा एक्विजिसनबाट प्राप्तिबाट के रहेछ भनेदेखि हामी कहाँ नेगेटिभ रिक्रुटमेन्ट मात्रै रहेछ भन्ने कुरा एउटा कमजोरी त्यो भयो, समस्या त्यो भयो होइन, त्यसलाई चाहिँ पोजिटिभ पनि बनाउनु पर्यो, समाधान त्यो भयो। अनि छनौटको जो पाठ्यक्रम छ त्यो छनौट विधि अलिक परम्परागत टाइपको भयो, यो जब ओरिएन्टेड कामसँग सम्बन्धित भएन भन्ने थियो, हो कामसँग सम्बन्धित बनाउने भनेर लेख्न सक्नुहुन्छ है। त्यस्तै गरेर डेभलपमेन्टसँग, तालिमसँग सम्बन्धित तालिम चाहिँ अब प्रायः सबै कर्मचारीले तालिमको अवसर पाउँदैनन्। वैदेशिक अध्ययन भ्रमण चाहिँ उही चाहिँ सोर्स फोर्सको आधारमा हुन्छ होइन, त्यो चाहिँ उही निष्पक्ष रूपले त्यो अवसर वितरण हुँदैन भनेर लेख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर त्यहाँ पनि के लेख्न सक्नुहुन्छ भनेदेखि पुरस्कारको कुराहरू पनि चाहिँ उही नातावाद, कृपावाद, आफन्तवाद यस्तो छ भनेर चाहिँ त्यो लेख्न सक्नुहुन्छ। अनि त्यसपछि युटिलाइजेसनको कुरामा, उपयोगको कुरामा चाहिँ right man in right place हुन्न होइन, त्यहाँ पनि राजनीतिक प्रभाव अनेक आधारमा चाहिँ कर्मचारीको सरुवा पदस्थापन हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अनि कर्मचारी चाहिँ लाई सङ्गठनले रोकाउन सक्ने अवस्था छैन, प्रतिभा प्रदान भइराखेको छ, अहिले त अब युवाहरू खालि विदेशतिर मात्रै गइराखेका छन् हो भन्नेतिरबाट चारवटा कम्पोनेन्टबाट दुई दुईवटा बुँदा खोज्नुभयो भनेदेखि मलाई लाग्छ यहाँहरूलाई जति पनि चाहिँ समस्या निस्किन्छ ती समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने कुरो पनि मलाई लाग्छ त्यो पनि यहाँहरूले मजासँग बुझ्नुहुन्छ।